नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सुनसरीको देवानगञ्ज बजारमा ठुलो झडप पर्यो। के कति क्षति भयो यसबारे सब जानकारी। सुनसरीका 9 स्थानीय तहमा अनिश्चितकालीन कर्फ्यू जारी। पुलमुनि व्यवहारी शव फेला। सुनसरी घटनाबारे छलफल गर्न रवि लामिछानेले बोलाए सर्वदलीय बैठक। युवती मृतक फेला, माइती पक्षद्वारा निष्पक्ष छानबिनको माग। दुर्व्यवहारको विरोधमा चिकित्सक आन्दोलित, बिरामीलाई ठुलो मर्का। दुबईबाट नेपाल आउँदा विमानस्थलमै पक्राउ परिन् एक युवती, कारण यस्तो छ। र पूर्व वडा अध्यक्षमाथि 15 लाख भ्रष्टाचारको मुद्दा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भद्रपुर नगरपालिका 10 चन्द्रगढी स्थित पोखरेल टोलमा एक युवती आफ्नै घरमा मृतक अवस्थामा फेला परेकी छन्। युवतीका माइतीका मृतकका माइती पक्षले घटनालाई शङ्कास्पद भन्दै निष्पक्ष छानबिन र दोषीमाथि कानुनी कारबाहीको माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायक महानिरीक्षक रञ्जन आवाका अनुसार ती युवतीको 9 महिना अघि चन्द्रगढी निवासी पर्सिन कोइरालासँग विवाह भएको थियो। ती युवती गत सोमबार राति करिब 11:45 बजे घरभित्र झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। घटनापछि मङ्गलबार बिहान माइती पक्ष तथा स्थानीयहरू जिल्ला प्रहरी कार्यालय झापा पुगेका थिए। उनीहरूले युवतीको मृत्यु सामान्य आत्महत्याको घटना नभई शङ्कास्पद रहेको दावी गर्दै घटनाको निष्पक्ष अनुसन्धान गर्न माग गरेका छन्। युवतीको शव माइती पक्षले प्रादेशिक अस्पताल भद्रपुरमा परीक्षणका लागि सहमति नजनाएपछि धरान पठाइएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार घटनाको प्राकृतिक मृत्युको कारण र घटना अघि भएका गतिविधिबारे विस्तृत अनुसन्धान सुरु गरिएको छ। शव परीक्षण प्रतिवेदन, फरेन्सिक प्रमाण र अनुसन्धानबाट प्राप्त अन्य तथ्यका आधारमा घटनाको वास्तविकता सार्वजनिक गरिने जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुनसरीको देवगञ्ज नगर घटना लगायत समसामयिक विषयमा छलफल गर्न बुधबार आज सर्वदलीय बैठक आह्वान गरेका छन्। रासोपाका अनुसार बैठक सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको बैठक कक्षमा बस्नेछ। छलफलमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका साथै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जनमत पार्टीका अध्यक्ष सीके राउत नेतृत्वका दललाई पनि आमन्त्रण गराइएको छ। सभापति लामिछानेले सम्बन्धित दलका नेताहरूलाई पत्राचार गर्नुका साथै व्यक्तिगत रूपमा फोन गरेर पनि बैठकमा सहभागी हुन आह्वान गरेको रासोपाका महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। सुनसरीको अत्यन्तै संवेदनशील र दुःखद घटनापछि सामाजिक सद्भाव, शान्ति, सुरक्षा र देश न्यूनीकरणका लागि प्रशासनिक प्रयाससँगै राजनीतिक तहबाट पनि साझा सन्देश र अपिल आवश्यक ठानेर सर्वदलीय छलफल आयोजना गरिएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन बिर्तामोड नगरपालिका 8 स्थित देउनिया खोलाको पुलमुनि एक बेवारिसे पुरुषको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक रञ्जन आवाका अनुसार आज साँझ करिब 6 बजे बिर्तामोड भद्रपुर सडकखण्ड अन्तर्गत रहेको देउनिया पुलमुनि शव फेला परेको हो। स्थानीयले प्रहरीलाई खबर गरेपछि इलाका प्रहरी कार्यालय अनारमनीबाट प्रहरी टोली घटनास्थल पुगेर मुचुल्का उठाउने तथा आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको प्रहरी नायक उपरीक्षक रञ्जन आवाले जानकारी दिए। मृतकको पहिचान खुल्न बाँकी रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन आइतबार राति दुई समूहबीच विवादपछि अशान्त बनेको सुनसरीको देवागञ्ज बजारमा मङ्गलबार राति दोहोरो झडप परेको छ। देवगञ्ज 3 स्थित देवगञ्ज बजारमा मङ्गलबार राति करिब 8 बजेबाट झडप सुरु भएको हो। बजार क्षेत्रमा दुई पक्षबीच भइरहेको झडप नियन्त्रणमा लिनका लागि प्रहरीलाई सकस परेको छ। दुवै पक्ष घरेलु हतियारसहित बजारमा निस्किएपछि झडप भएको फिल्डमा खटिएका एक प्रहरीले बताएका छन्। सुनसरी प्रहरीका सूचना अधिकारी डिएसपी चन्द्रबहादुर खड्काले झडप नियन्त्रणमा लिने प्रयास भइरहेको जानकारी दिए। त्यस्तै दर्शकबिन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन शाहसँग आर्थिक एजेन्डामा नजिकको समन्वय भइरहेको दावी गर्दै बाहिर फैलिएका अफवाहको पछि नलाग्न आग्रह गरेका छन्। केही समय यता प्रधानमन्त्री शाहले निजी क्षेत्रसँग गरेको छलफलमा अर्थमन्त्री वाग्ले अनुपस्थित थिए। निजी क्षेत्रसँगको छलफलमा अर्थ मन्त्रालयको नेतृत्व गरिरहेका डाक्टर वाग्लेलाई प्रधानमन्त्रीले व्यवस्था गरेका समाचारहरू प्रकाशित भएपछि उनले मङ्गलबार अर्थ मन्त्रालयमा उद्यमीहरूसँगको छलफलमा यस्तो स्पष्टीकरण दिएका हुन्। हाम्रो कुरामा निरन्तर संवाद पनि भइरहेको हुन्छ। प्रत्येक क्याबिनेटपछि प्रधानमन्त्रीज्यूसँग पनि म बस्छु, तर बजारमा चाहिँ अनेक अफवाहहरू, झुटहरू फैलाइन्छ। यो सब कुराहरू पत्याउन छोडिसके जस्तो लाग्छ। यति क्लोज कोअर्डिनेसनमा आर्थिक मुद्दाहरूमा सायद प्रधानमन्त्रीकै तहमा यति गहिरो चासो राखिएको यो धेरै लामो समयपछि हो। अर्थमन्त्री प्रधानमन्त्रीको क्लोज कोअर्डिनेसन डिस्कसनमा यो कुराहरू भइराखेका छन्। बजारमा हल्लाहरूको पछाडि नलाग्नुहोला। आर्थिक मुद्दामा प्रधानमन्त्रीको तहबाट लामो समय यताकै सबैभन्दा गहिरो चासो र समन्वय भइरहेको पनि बताए। प्रधानमन्त्री स्वयं निजी क्षेत्रसँग निरन्तर संवादमा रहेको तथा उद्योगी व्यवसायीहरूले उठाएका विषयमा तत्काल आफू तथा सम्बन्धित मन्त्रीहरूसँग समन्वय र फलोअप गर्ने गरेको उनले बताएका छन्। अब हाम्रो साझा एजेन्डा भनेको इन्भेस्टमेन्ट नै हो। सम्मानीय प्रधानमन्त्रीज्यू स्वयं निजी क्षेत्रसँग निरन्तर संवादमा हुनुहुन्छ। मुख्य विषयहरूमा उहाँले सोझै र तत्काल म लगायतका मन्त्रीहरूसँग फलोअप गरिरहनु भएको छ। बजारमा एउटा मसला भा छ, अर्थमन्त्री देखिएन भने छ, उनले भने। यो सोझै सम्मानीयज्यूहरूसँग यहाँहरूको प्रश्न नो फिल्टर नो इन्टरमिडियासँग सोझै होस् भन्ने व्यवसाय र प्रधानमन्त्रीज्यूको चाहना पनि छ। प्रधानमन्त्रीज्यू आफै पनि त्यति सार्वजनिक कार्यक्रमहरूमा नदेखिने भएको उनले हुनाले हामीले यो काम सल्लाहमा नै गरेका हौँ। मुलुकका आर्थिक मुद्दाहरूमा प्रधानमन्त्री शाहसँग निरन्तर गहिरो छलफल भइरहेको भन्दै उनले बजारमा हल्लाहरूको पछाडि नलाग्न आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन दुबईबाट नेपाल आउँदै गरेकी एक युवती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परेकी छन्। पक्राउ पर्नेमा कैलालीको गौरी गङ्गा नगरपालिका 1 चौमला घर भएकी निर्मला साउद रहेकी छन्।
उनलाई सोमबार पक्राउ गरेर कैलाली पठाइएको विमानस्थल प्रहरीका एसपी राजकुमार सिलवालले जानकारी दिनुभयो। अध्यागमनको विद्युतीय प्रणालीमा ब्याङ्किङ कसुरमा कालो सूची देखिएकाले उनलाई पक्राउ गरेर मुद्दा रहेको ठाउँ कैलाली पठाइएको प्रहरीले बताएको छ। त्यस्तै दर्शकवृन्द, दुई समुदाय बीचको विवादले उग्र रूप लिएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाका 9 स्थानीय तहमा कर्फ्यू जारी गरेको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 16 र 17 अन्तर्गत महेन्द्र राजमार्गको दायाँ बायाँ 200 मिटर क्षेत्र, रामधुनी नगरपालिका वडा नम्बर 1 र 5 अन्तर्गत महेन्द्र राजमार्गको दायाँ बायाँ 200 मिटर क्षेत्र, इनरुवा नगरपालिका, दुबही नगरपालिका, भोक्राहा नरसिंह गाउँपालिकाका कोशी गाउँपालिका, गढी गाउँपालिका, देवगञ्ज गाउँपालिका, हरिनगर गाउँपालिका तथा बर्जु गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा कर्फ्यू जारी गरिएको हो। मङ्गलबार बेलुका 9 बजेदेखि अर्को आदेश जारी नभएसम्मका लागि जिल्ला सुरक्षा समितिको बैठकको निर्णयपछि प्रमुख जिल्ला अधिकारी इन्द्रदेव प्रसाद अर्यालले कर्फ्यू आदेश जारी गरेका हुन्। प्रशासनका अनुसार कर्फ्यू अवधिभर तोकिएका क्षेत्रमा कुनै पनि व्यक्तिको आवतजावत, भेला, जुलुस, प्रदर्शन, सभा, बैठक तथा धरना लगायतका गतिविधि पूर्ण रूपमा निषेध गरिएको छ। आदेश उल्लङ्घन गर्ने व्यक्तिमाथि प्रचलित कानुन बमोजिम कारबाही हुने भनिएको छ। बाँकी अपडेट अर्को भिडियो।